हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. आज चाहिँ धेरै पछि चाहिँ मैले भिडियो लिएर आएको छु, त्यो पनि क्रिकेटकै गन्थन मन्थन, बुढाबुढीको गन्थन मन्थन।
अँ
मैले आज मेरो च्यानलमा चाहिँ गेस्टको रूपमा चाहिँ मैले आफ्नै बुढालाई लिएर आएको छु, one and only.
Mister Mahesh Paudel.
उहाँले आफ्नो परिचय दिनुभएको छ।
ललितको त्यहाँ इन्टरभ्यू हेर्दा हेर्दै
हामी चाहिँ खासमा त्यहाँ चाहिँ कान्तिपुरमा ललित राजवंशीको इन्टरभ्यू हेरिरहेको थियौँ। त्यस पछाडि चाहिँ हामी पनि क्रिकेट अब यो गएको एनपिएलमा केही काइन्ड अफ के भन्छ समीक्षा गरे जस्तै गरेर केही कुराहरू गरौँ न भनेर चाहिँ हामीले खासमा चाहिँ गरेको।
अँ
अनि कुरा भइराखेको थियो त्यही बेलामा चाहिँ ठ्याक्क त्यही माथि अब टेस्ट म्याच पनि चलिरहेछ नि त, त्यसमा कुरा गर्दै थियो। गर्दा गर्दै why not एउटा भिडियो बनाएर अपलोड गरौँ न त, हाम्रो अब सब्सक्राइबर्सहरूलाई पनि त अनि केही इन्टरटेनमेन्ट त होस्, भिडियो नहालिरहँदाखेरि उहाँलाई पनि केही होस् भनेर चाहिँ भिडियो बनाऊँ भनेर। अनि उहाँले चाहिँ मलाई सुरुमा चाहिँ झस्काइदिनु भयो। के भनेर झस्काउनु भयो भन्दाखेरि चाहिँ मलाई डर पनि लाग्यो।
मलाई डर लाग्यो, पानी खान्छु है।
ओके, हामीले पानीको पनि व्यवस्था गरेको छौँ गेस्टहरूलाई, एकदम त्यस्तो
तिम्रो सोमा आउनुलाई अलिक डर लाग्यो।
खतरा खतरा। पछि बिस्तारै हाम्रो च्यानल ग्रो अप हुँदै गयो भने हामी कफीको पनि व्यवस्था गर्छौँ, त्यसको लागि don't worry Maheshji. खतरा सुनिँदो रहेछ।
हावा हावा कुरा गरेर त बहिनी।
ओके, अनि के भन्छ अहिले चाहिँ मलाई के भनेर डराउनु दिनुभयो भने रोहितको क्याप्टेनसिप पनि गयो नि भन्नुभयो कि। अनि योभन्दा अगाडि एउटा हल्ला सोसियल मिडियामा हल्ला फैलिरहेको थियो कि अब चाहिँ के भन्छ यो लुम्बिनी लायन्स हारिसके पछाडि चाहिँ रोहित पौडेल चाहिँ नहुने, क्याप्टेन नहुने, नेसनल टिमको क्याप्टेन चाहिँ कि त सन्दीप लामिछाने नै हुने कि त दिपेन्द्र सिंह ऐरी हुने भनेर एउटा सोसियल मिडियामा एउटा थियो, नै आएको थियो, एउटा फेक बनाएर नयाँ बनाइरहेको थियो कि रुमर्सै फैलाइरहेको थियो, मैले हेरिरहेको थिएँ त्यो
त्यस्तो कहाँ थियो? ए त्यो एउटा क्रिकेटिङ जमातबाट आएर होइन, त्यो नचाहिने जमातहरूबाट आएर त्यस्तो
बाहिरको मान्छेहरूबाट। त्यही त भने नि एउटा हल्ला आइरहेको थियो कि। अनि त्यो थियो, तर त्यो धेरै त चलिने मान्छेहरूलाई त कहाँ त्यस्तो हुन्छ भन्यो, क्रिकेट हेरिराख्ने मान्छे त त्यसलाई त अभियसली गर्दैन नि त। अनि त्यस पछाडि तपाईँले भन्नुभयो नि त, के अरे तपाईँले कस्तो तरिकाले भन्नुभएको थियो, सेम तरिकाले भनिदिनु न, सेम तरिकाले भन्नु न।
रोहित हामीमा त अब अस्ट्रेलिया र इन्डियाको चलिरहेको बेलामा त्यो अहिले त मेन त्यही छ नि, एनपिएल भन्दा पनि चर्चा त्यही छ। आज अब त्यो 19 विकेट गयो, अनि रोहित शर्माको क्याप्टेन्सी पनि गयो, टिम 11मा पनि परेन क्या रोहित शर्मा, बुमराले क्याप्टेन्सी गर्दा।
हो त्यो भन्दै उहाँले सुनाउँदै हुनुहुन्थ्यो, तर भन्नुभयो टिम इलेभेनमा पनि परेन, रोहित शर्मा भन्नु भएन, रोहितको क्याप्टेनसिप गयो नि, सिधै रोहितको क्याप्टेनसिप गयो भन्नुभयो कि। अनि म त है एकछिन त के भएर किन को त भन्ने भएको के एकछिन त। अनि सरी त ल म त अब त्यो क्रिकेटै हेर्दिनँ, क्रिकेटै हेर्दिनँ भने कि पहिला। अनि छ्या
तिम्रो बेस्ट को बेस्ट हो बेबी रोहित?
रोहित राम्रो लाग्छ, बट त्यो आफ्टर रोहित नभएर अहिले चाहिँ हुन्छ क्याप्टेन भने पनि ओके म छ कि, तर चाहिँ
तिमीलाई सबैभन्दा मनपर्ने खेलाडी को हो नेपालको? रोहितै हो?
सबैभन्दा बढी मनपर्ने रोहित, रोहितै हो।
रोहितलाई पहिला त खासै मन त पराउँथेन तिमी एनपिएल।
नै मलाई त ललित मन पर्थ्यो कि पहिला नि, मैले भन्थेँ नि त यो पहिला एकदमै नराम्रो खेल्दा पनि मैले रोहित भन्थेँ। अनि यो सायद निक्लिन्छ होला टिम, एकचोटि त्यो त पानी बोकेर पनि त हिँडेको थियो नि एकचोटि यहाँ नेपालको म्याच हुँदाखेरि याद छ, यो के भन्छ ललित, हामी चाहिँ है त कान्तिपुरको इन्टरभ्यू पनि बजाइरहेको छौँ कि, त्यो भएर त्यो भन्न आएछ कि।
ललित वनडेमा वनडेमा
वनडेमा चाहिँ नपरेर पानी बोकेर हिँड्दा पनि मैले याद छ ललित किन नखेल्यो होला, किन नखेल्यो होला भन्थेँ कि।
वनडेको त्यस्तो T20को राम्रो बलर हो त रोहित।
मलाई ललित राजवंशी एकदम मनपर्ने प्लेयर हो पहिल्यैदेखि नै, एकदम मनपर्ने, कस्तो इनोसेन्ट
तिमीले रोहित चाहिँ मन पराउँथेनौ पहिला?
मन पराउँथेँ, तर त्यस्तो वा रोहित भन्ने चाहिँ हुने थिएन। अहिले चाहिँ जति उसले गर्दै गयो नि त क्याप्टेन भयो, जस्तै पहिला सन्दीप क्याप्टेन हुने बेलामा चाहिँ रोहित त त्यति धेरै नोटिस गरेको थिएन होइन। अनि जब सन्दीपको
तिमीलाई अहिले यो एनपिएलमा रोहित पर्सनल्ली आफू राम्रो खेल्यो, त्यसको टिम हार्दाखेरि अलि सहानुभूति भयो कि?
नो नो त्यो होइन, नो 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 त्यो होइन, न त्यो पनि होइन, त्यसले अलिकति प्लस पोइन्ट चाहिँ गर्यो होला, अभियसली गर्छ त्यो त। त्यो बिचमा जब यो सन्दीपको त्यो क्याप्टेनसिप गयो नि त, सन्दीप गइसके पछाडि अनि त्यस पछाडि रोहित क्याप्टेन भइसके पछाडि उसको क्याप्टेनसिप पनि त राम्रो भयो नि त। अनि त्यो देख्दाखेरि उसको सिनियर प्लेयरहरू पनि त थिए नि छैन त, ऊभन्दा सिनियर छैन त, कति छन् सिनियर प्लेयर ऊभन्दा, रोहितभन्दा त सबै सिनियर सिनियर त छन् नि।
केले के को आधारमा? उमेरको
एउटा उमेरको हिसाबमा ऊभन्दा पहिल्यैदेखि ऊभन्दा पहिला खेलेको
आधारमा हो? नभए रोहितहरू, अब रोहितहरूको पारस ज्ञानुहरू बसेको जो त्यो निस्केपछिको सबभन्दा सिनियर टिम भनेको उमेर कम भए पनि रोहितहरू त निकै लामो, रोहित दिपेन्द्रहरू त निकै लामो समय पहिलादेखि खेल्दै आइरहेको हो नि त। उनीहरू यङ भए पनि धेरै पुरानो भइसक्यो उनीहरू।
त्यो नि भने सोमपाल त अब धेरै पुरानो खेलाडी हो नि त, त्योभन्दा अगाडि त सोमपाल ऐरी करण भयो, सोमबार।
त्यही करण केसी र त्यही सोमपाल मात्रै हो, अरू सबै नि धेरै नै पुरानो भइसक्यो। रोहित पनि धेरै खेलिसक्यो नि, अब त पुरै सिनियर भइसक्यो नि रोहित टिमको।
अहिले भयो। अनि त्यसलाई क्याप्टनसिप दिइसके पछाडि अलिक पाएको पनि बन्यो कि हो।
तिम्रो चाहिँ दिपेन्द्र हो कि बेस्ट चाहिँ रोहित?
त्यस्तो दिपेन्द्र र उसमा दुइटामा चुज गर्नु पऱ्यो भने त अहिलेको लागि त म रोहित नै भन्छु अहिलेलाई चाहिँ। त्यो यसको मतलब यो होइन कि म फेरि अहिले मलाई मन पर्दैन भन्ने चाहिँ होइन, मलाई अहिले पनि मनपर्छ, अहिले पनि एकदम लाग्छ।
पहिला त गर्थेन तिमीले।
मलाई त्यसमा मनै नपर्ने खेलाडी भन्ने छैन, तर एउटा रेटिङ गर्दाखेरि चाहिँ मैले चाहिँ उसलाई रोहितलाई अनि ऐरी अनि यो ललितलाई चाहिँ मैले अगाडि नै राख्छु होला।
ललितलाई किन?
खै किन यसको चाहिँ त्यो खेल भन्दा नि पहिला चाहिँ मैले एउटा यसको एउटा त्यो ऊ हेरेको थिएँ कि पहिला सुरुमा त्यो नोटिसै गरेको थिएन मैले, म त्यति धेरै क्रिकेट पर्सन होइन म।
यसले बलिङ गर्छ नि बेबी, यसले गर्ने बलिङलाई चाहिँ के भन्छ खास? ए ललितले गर्ने बलिङ स्पिनिङ।
यसले स्पिन गर्छ होइन, स्पिन गर्छ होइन, स्पिनर होइन। क्रिकेटको बारेमा कुरा गर्दैछु के के लास्टमा फेरि मलाई केही नआउने अनि मलाई जिस्काउने रे के सबैले।
तिमीलाई आउँदैन खासमा, धेरै चिजै आउँदैन त्यो त रियालिटी।
म भर्खर भर्खर हेर्न थालेको नि त, मलाई कहाँ आउँछ पनि धेरै।
एनपिएलमा कुन थियो तिम्रो बेस्ट टिम? तिमीले सपोर्ट गरेको?
लुम्बिनी नै थियो तर त्यही हार्यो, लुम्बिनी थियो त्यही हार्यो।
अनि मैले भनेको पुग्यो होइन?
के तपाईँले भनेको त सबै पुग्यो। उहाँले के भन्नुभएको थियो भन्दा जनकपुरले जित्छ भन्ने सुरुदेखि नै। अनि मैले चाहिँ खै किन किन जनकपुर चाहिँ त्यस्तो नहोस् नै लागेको थिएन कि को छ र त्यसमा जस्तो लागेको थियो नि। आसिफ छ, आरिफ छ, त्यही दुइटा त हो नि।
मैले त गेम हुनुभन्दा पहिल्यैदेखि भन्थेँ नि,
त्यही दुइटा त ओपनरहरू जस नेसनल टिमको ओपनरहरू भयो नि त। अनि ती दुइटा टिक्यो भने त खतरा छ। अनि त्यसमा जिम्मी निसम छ, त्यो शेखर धवन भन्दा त त्यो पनि त हो नि बराबरको हो, त्योभन्दा अझ राम्रो खेलाडी हो शेखर धवनको चर्चा बढी भएर हो भन्नुहुन्थ्यो क्या उहाँले पहिला चाहिँ। अनि ए त्योभन्दा राम्रो राम्रो प्लेयर पनि छन्, त्यो छ। अनि अर्को को अरे बेन कटिङ, त्यो पनि छ, त्यसको लुम्बिनीमा थियो नि त भयो नि, तर त्यसको धेरै चर्चा भएन नि त।
कटिङ त लुम्बिनी।
बेन कटिङको त मैले अटोग्राफै लिएर आएको थिएँ मेरो स्कार्फमा, त्यो अजित मुखर्जीसँग धोको पनि छैन, मैले त जान्छ कि भन्ने डरले।
अनि बाइक पाउनुभयो उहाँले, के छ त नि प्रतिक्रिया?
बाइक पाउनु भनेको रचनालाई कसले पायो?
बाइक कसले पाउनु, के अरे गाडी दिपेन्द्रले पाएको ठिक कि ललितले?
मलाई ठिक छ होइन, गाडी दिपेन्द्रले पाएकै ठिक छ। दिपेन्द्रले बलिङ पनि राम्रो गरेको थियो, ब्याटिङ पनि राम्रो गरेको, बलिङ त त्यति धेरै त गरेन तर जति गऱ्यो राम्रै गरेको थियो उसले। बलिङमा भन्दा उसले ब्याटिङमै फोर्स गरेको थियो नि त अहिले त, तर बलिङ पनि राम्रै गरेको थियो। सुरुमा त उसले दुई तिनवटा म्याच त उसले बलिङै गरेन नि,
के भन्दैछन् सुन्ने बेबी?
त्योभन्दा पहिले म ब्याटिङ अलिक गरेको थिएँ।
त्यसपछि ब्याटिङ गर्न थाल्नु भयो।
त्यसपछि बलिङ आउने बित्तिकै बलिङ राम्रो भयो, तर कुरा हुँदै हुँदै ब्याटिङ गर्नु पऱ्यो भनेर सबै आयो नि त।
ब्याटिङ गर्ने अरे अब ललितले।
त्यसो अझ ब्याटिङ गर्न थाल्यो, अझ मोटिभेट भयो, अझ कन्फिडेन्ट आउँदै गयो, किनभने आउने बित्तिकै सबै इन्जुरी।
उसले गर्नुपर्छ है खासमा चाहिँ। किन
सक्दैन, ब्याट घुमाउनु कलै छैन ललितको अब।
होइन होइन गर्नुपर्छ, उसले सिक्नुपर्छ। किनकि लास्टसम्म लास्टमा आउने ए थियो, तर एक दुई रन त लिनु पर्थ्यो नि उसले त। आमा एक रन लिन नसक्ने विकेट गइहाल्थ्यो नि यहाँ। रन लियो भने कि दुई रन लिनुपर्ने, स्ट्राइकसँग आयो भने त चेन्ज गरिहाल्नु पर्ने हुन्थ्यो नि त। तर ठिकै छ। लास्टमा चाहिँ करण दाईसँग, सोमपालसँग,
तिमीले नेपालको पहिलो लाइभ म्याच टियुमा कहिले कुन म्याच हेरेको? फर्स्ट म्याच कोसँगको?
कतार होइन, कतार आएको थियो र नेपाल, कतार अनि एकचोटि नेदरल्यान्ड, कतार होइन नामिबिया को नामिबिया
कतार अब नेदरल्यान्ड होइन, कतार बहराइनहरूसँग एउटा त्यो एसिसी ट्रफी कि के थियो, त्यो नेपालले जित्यो, त्यही म्याच हेऱ्यो तिमीले?
नेपालको उयो नेपाल जितेको फाइनल गएको, फाइनल गएको थियो, भिडेको थियो, जितेको थियो।
अब फाइनल गएको होइन, कतार र नेपाल फाइनल भिडेको थियो नि त यो टिममा।
हो त्यो म्याच हेरेको थिएँ फर्स्ट।
फर्स्ट त्यही हो
हो एकदमै धेरै।
होइन होला त्यो त। त्यति बेला त तिमी र म सँगै गएको थियौँ। ए फर्स्टमा त तिमी र म नै गइयो नि।
मैले सिजन हेर्नु कहिलेको सिजनदेखि हेर्न थालेको भनेपछि त्यो पानी पर्दा पनि छाता ओढेर हेर्न गएको थिएँ। हो त्यति बेला चाहिँ के थियो, टी सिरिज चलिरहेको थियो कि।
ए
म फर्स्ट टाइम म सुरु सुरुमा एउटा स्टोरी सुनाउँछु मेरो, तपाईँहरूलाई थाहा छ के भन्छ युट्युब फ्यामिलीहरूलाई चाहिँ के भन्छ अरे, कुन च्यानलमा हाल्ने हो यो, सानोमा कि ठुलोमा?
होइन,
मसँग दुइटै च्यानल छ गाइज, यदि तपाईँहरूले आरजे निशालाई सब्सक्राइब गर्नुभएको छैन भने आरजे निशालाई सब्सक्राइब गर्नु।
यदि तपाईँले म्याच विथ निशालाई सब्सक्राइब गर्नु भएको छैन भने म्याच विथ निशालाई सब्सक्राइब गर्नु होला है। दुइटै च्यानल मेरो च्यानल हो। क्रिकेट मात्रै हेर्न मन लाग्छ, गेमहरू मात्रै हेर्न मन लाग्छ भने चाहिँ म्याच विथ निशालाई सब्सक्राइब गर्नु। मेरो भ्लग स्लग यस्तै बसी बस यताउति अरू दुनियाँ दिवानाहरू पनि हेर्न मन लाग्छ भने चाहिँ आरजे निशालाई पनि सब्सक्राइब गर्नु होला है। मेरो आरजे निशा चाहिँ अलिकति ठुलो फ्यामिली छ, त्यो चाहिँ भर्खर मेरो नयाँ हो, जुन चाहिँ एनपिएल आउँदा बित्तिकै स्टार्ट गरेको थिएँ। त्यो चाहिँ मेरो एडभर्टाइज जस्तो थियो है। म फर्स्ट टाइम टियु जाँदा नि होइन, त्यहाँभन्दा अगाडि म कहिले टियु नै गएको थिएन है। अनि है म बिहे पछाडि नै टियु गएको हो,
बिहेभन्दा अगाडि गएकै थिएन।
किन नलानु भयो त?
बिहेभन्दा अगाडि मैले देखे भए पो लाने हो।
बिर्सेद गऱ्यो बिर्सेछु यार, मेरो त एरेन्ज म्यारेज भएको है, म कस्तो बिर्सिन्छु। के अरे मेरो देउरानी थियो नि के सङ्गीता, अनि उनी चाहिँ किर्तिपुरै बस्ने, अनि हामी चाहिँ बानेश्वर। अनि त्यस पछाडि उहाँ चाहिँ अलिक पहिले जानुभयो कि, अनि भइहाल्छ। मलाई त थाहा, म त टियुमा कहिले जाँदै नगएको, टियु ग्राउन्ड कत्रो छ, जाने कताबाट हो, छिर्ने कताबाट, मान्छे कति आउँछन्, खेलाडी चाहिँ नर्मल्ली मैले त टिभीमा हेरेअनुसार दुई चारजनाले चाहिँ म चिनेको थिएँ होइन, भनेर अनुहार देखे पनि चिन्थेँ क्या मैले तिनीहरूको जर्सी नम्बरै याद नगरे पनि नर्मली सुनेको चाहिँ अब करण, सोमपाल, सन्दीप लामिछाने भयो, ए ललित भयो, यति दुई चारजनालाई म चिनेको थिएँ। अनि त्यस्तो धेरै क्रेजी फ्यान नभए पनि अनि कहाँबाट के हो के पनि थाहा छैन। अनि ल ल आऊ भन्नुभयो, यहाँबाट एउटा पठाओ बुक गरेर म गएँ होइन। अनि त फोन पनि नलाग्ने, यस्तो भिड हुँदो रहेछ कि फर्स्ट टाइम देखेको त्यति धेरै क्राउड। अनि त्यही माथि म एकदमै त्यो के भन्छ साइलेन्ट पर्सन त होइन, तर क्राउड चाहिँ त्यस्तो धेरै क्राउडमा चाहिँ म एडजस्ट हुन सक्दिनँ कि। म एकदमै त्यो म पिसफुल एरिया नै एकदमै रुचाउने मान्छे। त्यहाँ त्यो भिडभाड, त्यो धुलो उडेको छ, त्यो मान्छे, मेरो त दिमाग तातिसक्यो है। यो मान्छेलाई फोन गरेको छु, मरिगै फोन लाग्दैन, अनि झ्याप्प फोन लाग्छ, उता अब भित्र छिरिसक्नु भएछ, त्यो पनि उतापट्टि कहाँ झन्डा लिएर छौ क्या, घुर्छ कि छिर कि छिर अरे कि, टिकट छैन केही छैन, कहाँबाट छिर्नु के गर्नु केही थाहा छैन। अनि उहाँ त जानुभएछ भित्र, अनि कहाँ भनेको झन्डा लिएर। अनि त्यसपछि अल्ल बल्ल थाहा भयो झन्डा कहाँ छ भने त कहाँ छ कहाँ छ त झन्डा के थाहा त बाहिरपट्टिबाट झन्डा, अनि यताबाट त छिर्ने छ है त्यहाँबाट भने है। अनि मान्छेहरू चाहिँ यति पेलापेल गरेर अनि यता अलि यतापट्टि गएको, अनि त्यस पछाडि बल्ल बल्ल अनि म यता त्यो हाइवेमा त निस्केँ कि रोडमा बाटोमा निस्केँ। म त सोचिरहेको थिएँ त्यो मेन गेट जुन छ, सरी त्यो मेन गेट जुन छ त्यही गेटबाट छिरेर जाने होला भन्ने सोचेको थिएँ कि सुरुमा त, त्यो त हो त्यहीँबाट छिरेर जाने होला भन्ने सोचिरहेको थिएँ।
खेलाडीहरू जाने भाडा
म त्यहीँनिर बस्थेँ कि त्यहीँबाट फोन गरेको भने। अनि त्यही पनि मान्छेहरू कति धेरै भिड थियो कि त्यहाँबाट हेर्दा उता भिड, अनि त्यहाँनिर पुलिसहरू बसिरहेको थिएँ। अनि त्यो सङ्गीतालाई बल्ल फोन लाग्यो, अनि कहाँ हुनुहुन्छ त्यति भनेन, अनि यता यता ठ्याक्कै त्यो गेटनिर आउन भने आएँ, अनि गयौँ है। अनि हुँदैन, अनि भिआइपीको त्यहाँ त्यति बेला
आइएमपी थियो।
आइएमएपीले चाहिँ टिकट चाहिँ आइएमएपीले राखेको थियो। टिकट त्यस्तो महँगो पनि थिएन कि त्यति बेला, टिकट काट्नु टिकटै नपाइने थियो होला, सब बुक भइसकेको थियो होला सायद त्यति बेला त फाइनल साइनल केही थियो होला कि, फाइनल म्याच जस्तै केही थियो होला। एकदमै धेरै क्राउड थियो। अनि एउटा त्यो भित्रको त्यो एउटा मान्छे थियो, को मान्छे थियो उहाँको, त्यसलाई फोन गरेर भन्ने भन्नु, त्यो मान्छेलाई पनि फोनै लाग्दैन। त्यसले पास दिन्छ त्यहाँबाट, तिमीहरू उतै गएर हेर्नु, त्यो भिआइपीबाट त आउँछ, मिडिया बक्सबाट आउँछ समथिङ के के भनिरहनु भएको थियो है। त्यो मान्छेलाई फोन गरेको, अनि अब मिल्ने नै भएन, के भन्छ के भन्छ है। त्यो मान्छेले पनि को मान्छे हो त्यो, सेल आइएमपीको यस्तै को मान्छे थियो कि एउटा कोही स्टाफ होला मेबी, त्यस्तो लाग्यो मलाई। अनि गएँ, अनि त्यो भित्र छिर्न अनि यहीँनिर बसौँ कि तिनीहरू, अनि यस्तै माथि माथिबाट चढेर गएको है मान्छे, त्यो तारबाट फलाले त्यो हेर्दा मलाई पनि यति रमाइलो लागिरहेछ कि है, म अझ पनि सँगै हाँसो लाग्छ कि त्यो माथि तारबाट झरेर फसाल्दिएर थियो कि।
त्यति बेला त इजी थियो त, इजी वालसाल केही पनि थिएन नि।
अँ वाल भन्नाले वाल त थियो, त्यहाँ त उतापट्टि अर्को वाल भयो, तर त्यहाँ त वाल थियो, पहिला चाहिँ एउटा वाल थियो, अनि त्यस्तो तिनवटा तार मात्रै लगाएको थियो, त्यही मात्रै फर्किन्थ्यो।
अहिले त सेकेन्ड वाल पनि त भयो नि त, अहिले त सेकेन्ड वाल छ नि। त्यो पहिला सानो सानो थियो नि, नाग्दै थियो
अनि यतापट्टि एउटा रुख थियो, अनि त्यो रुखमा चढ्ने, सानो रुख थियो, रुखमा चढ्ने, अनि त्यो वाल जम्प गर्ने के त्यस्तो खालको गर्थेँ। त्यो हेरेर चाहिँ म चाहिँ अनि यस्तै गरेर जाने त यहाँ आइसकेपछि नहेरेको भो सङ्गीता, यस्ताबाट त के देखिन्छ र, बरु घरै गएर टिभी हेरौँ। त्यति बेला भर्खर हाम्रो नयाँ नयाँ टिभी थियो कि हाम्रो घरमा, भर्खर के किनेको थियौँ कि त्यति बेला टिभी है।
होइन। यो टिभी कहिले आइपिएलको बेलामा ल्याइयो, त्यो बेलाको आइपिएलको
होइन नि, खुबै आइपिएलभन्दा अगाडि नै किनेको होइन नि।
हुन
आइपिएलभन्दा पहिल्यै किनेको।
आइपिएलमै ल्यायो क्या, आइपिएल
अनि घरै गएर टिभीमा हेरौँ भयो सङ्गीता जाम होइन, उतै बानेश्वर जाऊँ, उतै गएर टिभीमा हेरौँ भनेको। अनि भोलि दिदी यहाँ आइसके पछाडि त भने अब एकैछिन पनि हामी भित्र छिर्न सकेन भने त साँच्ची म त बस्दिनँ योमा त, मेरो टाउको दुखिसक्यो भने है। अनि जाम जाम भनेर अनि त्यो भिआइपीमा चाहिँ पछाडि पछाडिबाट अगाडि अगाडि बस्यौँ कि त्यही हेरौँ हेरौँ त भन्छ नि त आफूले पनि जतिसुकै सङ पऱ्यो नि। अनि थाहा थिएन मलाई पनि थाहा थिएन, त्यति बेला सङ्गीतालाई पनि थाहा रहेछ कि त्यो गेटबाट कापिन्छ भन्ने है। त्यो गेटमा बसेको पाहाडबाट धकाल्दाखेरि चाहिँ भिआइपीमा छिरेछ कि त्यो गेट रहेछ भिआइपी छिर्ने, त्यो भिआइपीहरू जाने त गेट रहेछ कि त्यो चाहिँ थाहा भएन। अनि बिचरा तिनको त खुट्टा नै काटेको थियो, म त अगाडि गइहालेँ, तिनी पनि पछाडि आइहाल्यो। भित्र गएर त्यो भिआइपीको पास चेक गर्दो रहेछ, सेक्युरिटी गार्डले पास चेक गर्ने रहेछ। हामी यताबाट चेक गर्दै आउँछ, जता चेक गरिसक्छ उतै जान्छौँ है, यताबाट चेक गर्छ उता, उताबाट चेक गर्छ यता। त्यो म्याच हेर्ने हो कि त्यो सेक्युरिटी गार्डसँग बचेर बस्ने जस्तो कि।
अहिलेको एनपिएल कस्तो भयो त? सबभन्दा बेस्ट कसले गर्यो त नि एनपिएलमा तिम्रो नजरमा पर्सनल्ली?
अब त यत्रो बेर के गफ छाटेको होला जस्तो भएन है मैले के मेरो सुनाउँदा के
भन्ने नि बेस्ट एनपिएलको बेस्ट
म्याच बेस्ट म्याच हेर्न खेलाडी त्यत्रो बेस्ट म्याच त कसले
बेस्ट खेलाडी के बेस्ट कसले गर्यो पर्सनल्ली तिम्रो नजरमा? दिपेन्द्र?
दिपेन्द्र राम्रो खेल्यो, सबैले राम्रो खेले, तर यो भुर्तेलले राम्रो खेलेन, खेल्दै खेलेन।
भुर्तेल मनपर्छ तिमीलाई?
टोटल 50 पनि हानेन है, हानेन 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 खेलेन।
खेल्यो त एक दिन अलिअलि खेल्यो
50 त कटाएन होला, त्यो 20-22 हानेर गयो होला एक दिन टोटल पुरै म्याचभरिमा, त्यो 8वटा 9वटा म्याचभरिमा।
सुपर फ्लप खेलाडी को भयो योपालि? नेम ठुलो तर नचलेको त्यही भुर्तेल।
त्यही भुर्तेल होला है। मल्ली त खेल्यो, धकुरो नि त मल्ली कुदेको थियो भनेपछि अर्को के कुरा गर्नु।
भुर्तेल
मल्ली राम्रो खेल्यो भने है, मल्ल डन भयो होइन, राम्रो खेल्यो, बलिङ पनि राम्रो गर्यो।
मल्ल त डन हो नि,
अर्को को थियो र, अर्को को चलेन र?
को चलेन। सन्दीपको पनि बलिङ खासै चलेन।
सन्दीप पनि गयो, त्यसले त झन् एक ओभरमा 36 रनसम्म दिइरहेको थियो, धेरै दिएको थियो त्यसले त, दिएको थियो किन दिएन?
कहाँ दियो 36 रन सन्दीपले?
अनि एक ओभरमै 36 रन दिएको छ एउटा म्याचमा,
त्यहाँ त छ छक्का खायो फेरि।
खायो त अनि
खाएन, छ छक्का कहाँ खानु?
नो बल फाल्यो होला नि त।
होइन त्यस्तो भएन, त्यस्तो भए थाहा गएको होइन, महँगो भयो, विकेट नि आएन सन्दीपको, कोही एक दुई विकेट जति कति ल्यायो।
ए बाबा भयो कि त्यसो 26 रहेछ क्या।
तर त्यसो होला बरु 26 जति खायो जस्तो लाग्यो। कसले लुम्बिनीले नै हानिदियो क्या हो, 182 कि 100 कतिको चेज गरेर आयो।
लुम्बिनीसँग चाहिँ त्यस्तो म्याच पनि लुम्बिनीसँग जित्यो विराटनगरले, त्यो म्याच चाहिँ हेर्न लायक थियो। म्याच चाहिँ अलिकति थ्रिलर म्याच चाहिँ एउटा त्यो भयो, एउटा अरू कुन भयो
सबै भयो त म्याच त
कहाँ एकलौटी म्याच पनि भयो नि त।
भयो नि त्यस्तो। विराटनगर र उसको भयो चितवनको, ए काठमाडौँ र चितवनको भयो त्यो उसमा जाँदा
कसको त्यो चाहिँ राम्रो भयो।
एलिमिनेटर, फर्स्ट एलिमिनेटर।
अँ अनि चितवन गयो, काठमाडौँ हार्यो होइन। अनि एउटा उस पनि भयो साथी, त्यो कर्णाली एक्सन कसको थियो नि, लगातार लास्ट ओभरमा, लास्ट होइन 18 ओभर 19 ओभर चलिरहेको बेलामा चाहिँ लगातार विकेट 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 गएको थियो नि एकैचोटि, एउटै ओभरमा 3 विकेट 4 विकेट झरेको थियो नि, त्यो म्याच पनि हेर्न लायक भएको थियो। अनि अर्को के थियो, त्यस पछाडिबाट हारेको थियो कर्णाली एक्स, अर्को कुन थियो, त्यही हो। म त बिर्सिसकेँ खै के के हो।
अब कहिले आउँछ त नि खेलका भ्लगहरू? कहिले छ अब नेपालको खेल?
खेल त भएर अब खेल हुँदाखेरि अब जान पाइएन, जनकपुर खेल हुँदैछ तर म गइनँ किनकि मलाई त्यस्तो म्याचहरू टाढा भयो।
कहिले छ अब
किर्तिपुर भएको भए त अभियसली जान्थ्यो होला, जो खेले पनि जान्थ्यो होला
किर्तिपुरमा? अब हुन्छ
पहिले। त्यही यो उसको म्याच सिरिज हुन्छ
सिरिज ऊ पनि होला,
क्यानाडासँग, युएसए क्यानाडा के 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 भने जस्तो लाग्थ्यो त, कोसँग हो त त्यो म्याच चाहिँ?
जुनमा हुन्छ अब, जुन।
ए जुन भनेको त असार, जुन जुलाई भनेको असार छ।
अब बाहिर खेल्नु, बाहिर जान्छ नेपाल खेल्न, कहाँ जान्छ भने स्कटल्यान्ड जान्छ, दुबई पनि जान्छ।
ए किर्तिपुर ग्राउन्डमा कहिले हुन्छ र?
किर्तिपुरमा अब यो बिच फागुनतिर नै भइहाल्छ, नेपालले बोलाउला कोहीलाई।
बोलाउँछ नेपालले कोहीलाई।
ठिक छ।
अनि तिमीले त केही सोधेनौ त मलाई त।
के सोध्नु त?
मलाई होइन गेस्ट ल्याएको।
ए अँ त नि है, म त मेरै कुरा राखेको छु, घर बुढाबुढी बसेर कुरा गरेको जस्तो भएछ। तपाईँको कुरा राख्नु, तपाईँलाई मनपर्ने खेलाडी को रे?
केमा?
तपाईँलाई नेपाल नेसनल टिमबाट सबैभन्दा मनपर्ने खेलाडी को?
नेपालको छ। मेरो
ओ सरी, मलाई बल्ल सम्झेँ, छुटाउनु नआउने कसले राम्रो गर्यो? अर्को त्यो विपिन शर्मा सबभन्दा राम्रो त्यसले गर्यो साँच्चै, नयाँ भएर पनि त्यसले राम्रो गर्यो, त्यसको नामै बिर्सेछु, छुट्याएछु मैले। ओके ल तपाईँले भन्नु, तपाईँलाई मनपर्ने।
मेरो त आसिफै हो मेरो। आसिफ, रोहित पनि मनपर्छ मलाई।
बिहामा किन जानु भन्दा नि,
रोहित,
बिहामा किन जानु भन्दा नि आसिफको
आसिफको बिहामा बोलाएको छ नि त।
बोलाएन है? किन नबोलाएको बिग फ्यानहरूलाई? अनि रोहित पौडेल त बोलाउन नि, हामीले दाजुभाइ हो के अरे यार, रोहित पौडेलसँग त दाजुभाइ होइन?
हँ? अँ, पौडेल दाजुभाइ।
हँ बोलाउन नि यार। अनि कुन पौडेल होला? कालो पौडेल होला त्यो नि, होला होला,
होइन, अस्ति मैले त्यो एनपिएलमा भेटेर एनपिएलको उस गर्दा त्यो के अरे जर्सी सार्वजनिक गर्दा भेटेर त्यसलाई भनेको थिएँ, पौडेल पौडेलको एउटा फोटो खिच्नु पऱ्यो भनेर खिचेको फोटो मैले।
मलाई देखाउनु भएन।
मेरो रोहित नै हो मेरो पहिल्यैदेखि। रोहितले अहिले त रोहितको पाखुरामा दम पनि भरिसक्यो नि त।
यस
पहिला सानै त्यो जो जति बेला नेसनल टिममा यहीँ टियुबाटै हो त्यसले उ गरेको, पारस नै क्याप्टेन छँदाखेरि रोहित यत्रै सानो थियो अनि उसको पावर नपुग्ने नि त।
अँ
सर्ट त एकदम टेक्निकल सर्ट त पहिल्यैबाट खेल्थ्यो क्या रोहितले, एकदम खेल्थ्यो, तर बाउन्ड्रीमा जहिलेसुकै बाउन्ड्रीमा क्याच हुने क्या, त्यो पावर हिट नपुगेर। अहिले हान्यो भने त हिरो हान्छ नि त रोहितले, सानो सानो ज्यान भएको भयो भने एकदम पावर उ गर्छ नि त। पहिला चाहिँ पुग्थेन क्या त्यसको, सानो थियो, एकदम सानो थियो।
सरी के अरे,
जस्तो मल्लीहरू सानो भए पनि पहिल्यैबाट मल्ली अलिक ज्याङ्खो टाइपको हो नि त, मल्ली कम उमेरको भयो नि। रोहितको चाहिँ पहिला एकदम सानै थियो होइन।
म त यो खेलाडीहरूले उमेर ढाँट्छन् जस्तो लाग्छ यार। त्यो रोहित पौडेल पनि झन् 22 वर्षको हो, 20 वर्षको, 22-23 वर्षको, आँखामा मुजा परेर चाउरी परे। हेर्नु न कस्तो भयो, घाम पानीले छिप्पेर हो त हाम्रा केटाहरू।
त्यस्तो
त्यो जिम्मी निसम जमानाको, त्यो जिम्मी निसम कति वर्ष भयो? 20 वर्षको भयो।
जिम्मी त 40-41 वर्ष भइसक्यो।
त्यो त्यसको फिटनेस हेर्नु, त्यसको त्यो अनुहार हेर्नु न कस्तो ग्लोइङ, अझ पनि भर्खर 20-22 वर्ष ठिटो जस्तो छ। हाम्रो रोहित बुढो देखिन्छ त जिम्मीको अगाडि, हेर्छन् त्यस्तै रहेछ त मुद्दा त।
जिम्मी 40-41 वर्ष भयो।
नेपाली आइहाल्नु कस्तो खुट्टा
के हो यार
निदाएछ कि खुट्टा फोल्ड गरेर। सरी गाइजहरू, यस्तै हो हामी घरमा बसे पछाडि जाडो छ है लास्टै काठमाडौँमा। अनि अरू भन्नु न, अनि तपाईँलाई यो अब यो सक्यो कि
सोध्नु न मलाई गेस्टमा बोलाएपछि।
हात्तेरिका सैले तपाईँ त्यसरी बसेपछि म नि बस्नु पऱ्यो नि होइन? अगाडि राम्रोसँग बसेको गाइस धेरै वर्ष सकिँदो रहेनछ, यस्तै हो। के भन्छ अरे, के सोधौँ त नि तपाईँलाई। अनि तपाईँको दिनचर्या कसरी बित्दैछ?
के सोद्धा नि भयो। म अब अफिस गयो आयो, यहाँ बेलुकी आयो, बिहान दिउँसो गेम हेर्न पाइएन, यहाँ हाइलाइट्स हेऱ्यो, के हेऱ्यो।
अनि अहिले चलेको यो T20मा इन्डिया कस्तो खेल्यो त? Sorry T20, sorry test म्याचमा इन्डिया यो टेस्टमा चाहिँ कस्तो के इन्डिया कस्तो खेल्यो जस्तो लागिरहेछ?
T20 होइन क्या, टेस्ट इन्डिया अस्ट्रेलिया गएर खेल्नै सक्दैन क्या अस्ट्रेलिया।
अनि अस्ट्रेलिया पनि इन्डियासँग त्यति राम्रो खेलेन भनेर सुरु सुरुमाको म्याचहरूमा त एकदमै इन्डिया
कसको जित्यो त अस्ट्रेलिया, सब अघिल्लो अस्ट्रेलियाको उसमा त गयो नि।
केमा
यो म्याचमा अस्ट्रेलिया त भारी छ नि। अस्ट्रेलियाले कहिले राम्रो खेलेन र इन्डियासँग यो सिरिज होइन, पुरै जितिसक्यो अस्ट्रेलियाले जितिसक्यो।
अस्ति यो डे वानमा त राम्रो खेलेन नि, अहिले जितिसक्यो कि। अनि आजको डे वान यो पाकिस्तान र अर्को साउथ अफ्रिका, त्यो म्याच हेर्नुभयो कि हेर्नु भएन?
त्यो हेरेन।
हेर्नु भएन? आज थियो नि त।
यो टेस्ट ए अलि हेर्नु लागेको छ, त्यो पनि छन् त होला, हेरेको थिएँ। होस् दिउँसो भएर हेर्नु पाइएन।
अरू तपाईँले चाहिँ अस्तिको त्यो विराट कोहली र अनि हाम्रो अर्को त्यो टेनिस के अरे क्वान्टस, सरी नाम पनि के हो, क्वान्टस, अनि त्यसको त्यो कन्ट्रोभर्सी चलिरहेको थियो, त्यसमा के भन्नुहुन्छ त नि तपाईँ?
क्वान्टस क्वान्टास क्वान्टास कसको?
त्यो दुईजनाको कन्ट्रोभर्सी चलिरहेको थियो, क्वान्टास र विराट कोहलीको।
विराट र क्वान्टासको। त्यसको mind game हो क्या।
White rabbit, Kohli is a white rabbit भन्दै पनि त्यहाँनिर त्यो
माइन्ड गेम हो क्या टेस्टमा। माइन्ड यो यस्तो माइन्ड गेम खेल्नलाई त अस्ट्रेलियनहरू झन् झन् एक नम्बरै हो।
हजुर।
जस्तो उनीहरूले फिल्डिङ गरिरहेको बेलामा यता ब्याटिङ गरिरहेको खेलाडीहरूलाई त्यहाँबाट जिस्काउने के गर्ने एकदम त्यो गर्नलाई त अस्ट्रेलियनहरू नै गर्छन्। कोहलीले त्यही कन्ट्रास्ट राम्रो खेलिरहेको थियो, हल्का माइन्ड डिस्ट्र्याक्टलाई गरिरहेको कि त्यो जान जान चाहिँ जान जान गरिरहेको कोहलीले।
अनि अस्ति त्यो यो के भन्छ अरे, हाम्रो उसको चाहिँ एउटा भाइरल भएको थियो नि, त्यो आइस क्युबमा हात हालेको वाला।
कसको? हेडको ट्राभिस हेड।
ट्राभिस हेड र अर्को यो खेलाडी के अरे इन्डियन ऋषभ।
ऋषभ थियो कि ऋषभ पन्त। त्यसको विकेट ल्याउँदाखेरिको सेलिब्रेसन।
हो, त्यति बेला पनि एकदमै त्यसलाई चाहिँ नराम्रो गर्यो भन्ने थियो एउटा त्यो सिम्बल, हातको सिम्बल जुन देखायो त्यसलाई चाहिँ एकदमै नराम्रो तरिकाले लिइरहेको थियो। त्यो इन्डियन प्लेयरहरू धेरै बदला लिएको जस्तो लाग्छ त्यो।
आफ्नो पारा होइन।
त्योभन्दा अगाडि चाहिँ त्यो कोहलीले त्यो गरेको भएर चाहिँ बदला लिए जस्तो लाग्छ।
होइन, त्यो नर्मल हो क्या, नर्मल सेलिब्रेसन हो क्या त्यो। त्यो चलिरहेको ट्रेनवाला बुटै भनेको थियो त प्याट कमिन्सले।
भन्दै थियो भनेर प्याट कमिन्सले के अरे,
कमिन्स भनेको कप्तान। प्रेस मिटमा
ए के अरे, ए त्यो गरेको त हेडले होइन?
हेडले हो त्यो सेलिब्रेसन गरेको चाहिँ।
ए कप्तानले चाहिँ पछाडि।
त्यस्तो जवाफ दिँदाखेरि
ए हजुर।
त्यो चाहिँ ठुलो माछा जालमा पारियो भने केही न केही सिम्बल गर्छ नि त खेलाडीले। कोही एकदम सेन्चुरी हान्यो भने कोहीले छोराछोरीलाई, कोहीलाई बुढीलाई चुम्मा पठाउँछन्, कोहीले छोराछोरीलाई सम्झ्यो भनेर यस्तो गरिरहेको हुन्छ ब्याट्सम्यानहरूले।
कसले गर्छ त्यस्तो? कसको सेलिब्रेसन छ र?
छोरीलाई गर्नु पऱ्यो भने गरिरहेको छ त्यो, को कोले गर्छ, थुप्रैले गरिरहेको छ।
हाम्रो सोम्या दाइले घर जुत्ता खोलेर फोन गरे जस्तो, जुत्ता खोलेर
सोमीले फोन गर्छ, आफ्नो हुन्छ नि त। ऊ रोहितले उहीँबाट चुम्मा गर्छ, कोहलीले गर्छ उहीँबाट चुम्मा।
अनुष्का शर्मालाई है।
त्यस्तै त्यस्तै त्यो खेलाडीको आफ्नो हुन्छ क्या।
अनि अस्ति अनि त्यो काठमाडौँमा अनि श्रृङ्खला पनि सम्भव सिराइयाले कस्तो चुम्मा गरिरहेको थियो, अनि तपाईँले चाहिँ किन गर्नु हुँदैन?
यस्तो नि कुरा हुन्छ। उहाँ क्रिकेटको कुरा गर्ने भनेर थाहा भएको हुन्छ क्रिकेटको कुरा, अस्ट्रेलियाको कुरा गरेछ अनि फेरि त्यहाँ कोहलीले के गर्यो भन्ने छ, कोहलीले गरेपछि फेरि अर्को ट्राभिस हेडको के हो भनेको छ। अस्ट्रेलियन क्रिकेट टाढै एकदम त्यो ऋषि रमला जस्तो गरेर हुन्छ
मलाई आउन्न नि के हो? महेशले गीत गाइदिनुहोस् एउटा, गीत गाइदिनुहोस् एउटा, जनता जान्न चाहन्छन्, गीत गाइदिनुहोस् न एउटा
बिचमा। क्रिकेटको बारेमा सोध न।
मिठो गीत गाइदिनुहोस् न।
गीत
हामीसँग त रात छ दिन छ, गरौँला नै कुरा महेशजी, के छ र? तपाईँ एउटा गीत गाइदिनुहोस्,
गीत चाहिँ
एउटा गीत गाइदिनुहोस्।
गौतम बुद्ध क्रिकेट रङ्गशालामा पारस खड्काको छ त, पारस दाजु,
यस,
केन्द्र सूचित पारस खड्का।
के अरे के भन्छ, अनि तपाईँलाई अस्ट्रेलियाको सबैभन्दा मनपर्ने खेलाडी को हो?
को मलाई? म त म्याक्सी नै हो पहिला त, अहिले त टेस्टमा उसमा त हुन छोडिसक्यो, अब बुढो पनि भइसक्यो। अस्ट्रेलियामा छन् थुप्रै।
म्याक्सवेल त्यो अस्ति 200 हानेदेखि तपाईँलाई मन पर्न थालेको?
म्याक्सवेल पहिल्यैबाट जादुगर हो क्या।
ए
म्याक्सवेल त्यस्ता गेम कति कति खेल्यो कति खेल्यो, त्यो अघिल्लो त्यो वर्ल्ड कपमा 200 हान्यो भन्ने छ नि, त्यस्तो जादु जहिलेसुकै जादु देखाउने मान्छे क्या म्याक्सवेल। त्यतिकै त्यस्तो खेलाडी पाउँदैन।
अनि त्यस पछाडि अरू के सोध्नु भने, अनि तपाईँलाई सबैभन्दा राम्रो इन्डियन के हो क्रिकेटमा सबैभन्दा बेस्ट कन्ट्री चाहिँ कुन कन्ट्री चाहिँ एकदम मनपर्छ, कुन नेसनल टिम चाहिँ मनपर्छ क्रिकेटको?
अस्ट्रेलिया नै हो,
इङ्ल्यान्ड भन्दा नि अस्ट्रेलिया मनपर्छ?
इङ्ल्यान्ड पनि हो, इङ्ल्यान्ड पनि ठिकै।
इङ्ल्यान्ड र अस्ट्रेलियामा चाहिँ कुन मनपर्छ?
अस्ट्रेलिया अस्ट्रेलिया हेर न कस्तो कति टप टप खेलाडीहरू आइरहेको, बलरहरू हेर।
अस्ट्रेलिया। विराट कोहली कि रोहित शर्मा?
विराट, रोहितै खासै मन पर्ने।
विराट कोहली। विराट कोहली कि Bumrah?
विराट is Virat man.